नाम गरेको पावन धाममा शौनकादि गणहरूलाई सुत नाम गरेका पौराणिक गुरुले भगवानका दिव्य वाणीहरू श्रवण गराउँदै हुनुहुन्छ भने कैलाशाधिपति भगवान शंकरले माता पार्वतीलाई दिव्य ज्ञान दिइरहनु भएको छ। विश्वामित्र नाम गरेका ऋषिले आज भगवान राम र लक्ष्मणलाई अब जनकपुरतर्फ लाँदै हुनुहुन्छ। अब हामी मिथिला नगरीमा प्रवेश गर्नुपर्छ। हे राम, हे लक्ष्मण, अब ठुलो ठुलो यज्ञ त्यहाँ चलिरहेको छ, धनुष यज्ञ चलिरहेको छ। त्यो यज्ञको दर्शन गरेपछि अनि तिमीहरू दुई भाइ आफ्नो अयोध्या नगरीमा जान सक्छौ, किनकि मेरो यज्ञ रक्षार्थ आएका तिमीहरू अब यज्ञ विघ्न गर्नेवाला राक्षसहरूको नाश भइसकेको छ। अब तिमीहरू अयोध्या फर्कन सक्छौ, तर यो जनकपुरको यज्ञ हेरेर भनेर जनकपुर धामतर्फ लानुभयो। अब जनकपुरमा प्रवेश गर्नुभयो। महाराज जनकले भगवान राम लक्ष्मण सहित विश्वामित्र आउनुभएको देखेर यथेष्ट स्वागत गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, पूजा गर्नुहुन्छ अनि यज्ञ आसनमा लगेर कुशल मङ्गलहरू सोध्नुहुन्छ। सोधिसकेपछि अब त्यहाँ यज्ञ प्रारम्भ भएको छ। महाराज जनकले एउटा यस्तो प्रतिज्ञा गर्नुभएको छ। विविध प्रकारका देशका राजाहरू आएर त्यहाँ बस्नु भएको छ महाराजको यज्ञमा। जनक महाराजले यस्तो प्रतिज्ञा गर्नुभयो, भगवान शिवको धनुष जसले उठाउन सक्छ, भगवान शिवको धनुषलाई जसले भङ्ग गर्न सक्छ, जसले भाँच्न सक्छ, त्यही व्यक्तिलाई म आफ्नै छोरी सीतासित विवाह गराइदिन्छु। यस्तो प्रकारको प्रतिज्ञा जनक महाराजले गर्नुभएको थियो। आज त्यो यज्ञमा भगवान राम लक्ष्मण प्रवेश गर्नुभएको छ। जनक महाराजले यही प्रतिज्ञा विश्वामित्रलाई सुनाउनुहुन्छ। विश्वामित्र गुरुले रामतिर हेर्दै आँखाले सङ्केत गर्दै, हे राम, अब तिमीले नै यो धनुष भाँच्नुपर्छ, तिमीले नै यो धनुष भाँच्नुपर्छ अनि जानकी मातासँग विवाह गरेर तिमीले जानुपर्छ। आज विश्वामित्र गुरुको यो सङ्केतबाट भगवान रामले के बुझ्नुभयो भने अब मैले यो धनुष भङ्ग गर्नै पर्छ भनेर अब यज्ञशालामा प्रवेश गर्नुभयो। कसैले उठाउन नसकेको, कसैले भङ्ग गर्न नसकेको त्यो शिव धनुषलाई आज भगवानले भङ्ग गरिदिनुहुन्छ। सीता महारानी वरमाला लिएर आउनुहुन्छ, भगवान श्री रामलाई माल्यार्पण गरिदिनुहुन्छ। सीताराम भगवानको भगवानको विवाह भयो।
जय जय हो।
धुमधामको साथमा त्यहाँ उत्सव चल्न थाल्यो। सियावर रामचन्द्र भगवानको
जय जय हो।
अत्यन्त उल्लासमय रूपमा आज भगवानको विवाह सम्पन्न भएको छ। भगवान रामले सीतालाई पत्नीको रूपमा स्वीकार गर्नुभयो, सीताले पतिको रूपमा स्वीकार गर्नुभयो। अब एवं प्रकारले त्यहाँ उत्सव चलिरहेकै थियो। एक दिनको समय हो। जनकजी महाराजले के विचार गर्नुभयो भने भगवान राम सीता सहित सबै सबै अयोध्यावासीहरूलाई निमन्त्रणा गर्नुभयो। निमन्त्रणा गर्ने समयमा अयोध्यावासीहरू आउँदै हुनुहुन्थ्यो। यता भने परशुराम भगवानले के सन्देश प्राप्त गर्नुभएछ भने त्यो अयोध्या नगरीको एउटा दशरथका छोरा रामले आज जनकपुरमा आएर भगवान शिवको त्यो धनुष भाँचेछ। अब यस्तो कृतघ्न कर्म गर्नेवालालाई म छोड्दैन भनेर भगवान परशुराम अत्यन्त क्रुद्ध बन्दै, अत्यन्त क्रोधित बन्दै हातमा धनुष बाण लिएर ते दुई बालकहरूको अब म नाश गर्छु भनेर अत्यन्त अग्नि समान परशुराम भगवान आउनुभयो। अब आउँदै गर्नुभएको थियो। यता परशुराम भगवानले राम र लक्ष्मणलाई बीच बाटोमा भेट्नु भएछ अनि भलाकुसारी भयो, चिनाजानी भयो, परिचयहरू सम्पन्न भइसकेपछि परशुराम अत्यन्त क्रुद्ध हुँदै हातमा धनुष बाण लिएर भन्नुहुन्छ, त्यो कहिले वर्षौँ दिनदेखि कुहिएर बसेको, सडेर बसिएको त्यो एउटा शिव धनुषलाई भाँचे भन्दैमा ठुलो घमण्ड छ तमा, ठुलो घमण्ड र अभिमान बोकेर हिँडेको छस्, आज तँलाई म छोड्दिनँ भनेर हातमा धनुष बाण लिएर राम र लक्ष्मणलाई मार्न के खोज्नु भएको थियो। भगवान रामले अब त्यो परशुरामको तेजलाई खिचिदिनु भयो। जति परशुरामको बल थियो त्यो बललाई खिचेर आफ्नो शरीरमा ल्याउनु भयो। परशुराम भगवानले थाहा पाउनुभयो उहाँ साक्षात् नारायण हुनुहुँदो रहेछ। पूर्वकालमा ब्रह्माजीले दिएको वरदान भन्नुभएको थियो, हे परशुराम, तिम्रो समक्ष राम र लक्ष्मण आउनुहुनेछ, जबसम्म तिम्रो शक्तिलाई खिच्नुहुनेछ तब त्यो व्यक्तिले मात्रै तिमीलाई दमन गर्न सक्छ, नभए अरूबाट तिमीले दमन हुनु पर्दैन। यस्तो आशीर्वाद भगवानको थियो। आज आफ्नो तेज मलिन भएको देखेर परशुराम भगवानले भगवान श्री राम र लक्ष्मणलाई परिक्रमा गर्दै स्तुति गर्न थाल्नुभयो। परशुराम भगवानको
जय जय हो। हरे भाज्यो शिव